केही वर्ष अघि निर्माता सुनिल रावलले आफ्नो ब्यानर दुर्गेश फिल्म्सबाट चलचित्र सायद निर्माण गरेका थिए। अहिले फेरि उनले सायदको सिक्वेल सायद 2 निर्माण गरेका छन्। सायदमा देखिएका कलाकारहरू सायद 2मा दोहोरिएका छैनन्। यद्यपि प्रेममा हुने आवेग, घृणा एवं समर्पण यो सिक्वेलमा पनि छन्। यो फिल्ममा सुनिल रावलकै चलचित्र होस्टल रिटर्न्सबाट उदाएका सुशील श्रेष्ठ र सुशील सिटोला बाहेक अन्य कलाकारहरू नयाँ छन्। यो फिल्ममा अमृत ढुङ्गाना, कुशल पाण्डे, स्यारन श्रेष्ठ लगायतका कलाकारहरूले पनि अभिनय गरेका छन्। शुक्रबारदेखि रिलिज भएको यो चलचित्रमा युवा पुस्ताबीचको प्रेम सम्बन्धलाई केलाइएको छ। यो चलचित्रमा राजु विक्रम थापाको छायाङ्कन, धीरज खड्काको सम्पादन, अष्ट महर्जनको द्वन्द्व निर्देशन तथा गोविन्द राई र विक्रम सुवारको नृत्य निर्देशन हेर्न पाइनेछ। शुक्रबारबाटै रिलिज भएको अर्को चलचित्र हो म यस्तो गीत गाउँछु। चलचित्र प्रेम गीतबाट प्रशंसा कमाएका निर्देशक सुदर्शन थापा, अभिनेत्री पूजा शर्मा तथा सङ्गीतकार अर्जुन पोखरेलले फेरि टिमअप भएर निर्माण गरिएको चलचित्र म यस्तो गीत गाउँछु पनि प्रेम गीत जस्तै प्रेम कथात्मक चलचित्र हो। यो चलचित्रमा प्रेम गीतका कलाकार तथा प्राविधिकहरू दोहोरिएका छैनन्। म यस्तो गीत गाउँछुको गीतहरू भन्छु आज मनका कुरा, किन आजकल तिम्रो मन मैलो भो र म यस्तो गीत गाउँछु दर्शक श्रोतामाझ लोकप्रिय भइसकेको छ। यो चलचित्रमा कविराज गहतराजको नृत्य निर्देशन, सञ्जय लामाको छायाङ्कन तथा प्रितम पाण्डेको सम्पादन छ। तपाईँ सुनिल रावलको चलचित्र सायद 2 हेर्न चाहनुहुन्छ कि सुदर्शन थापाको म यस्तो गीत गाउँछु? अथवा तपाईँले दुवै चलचित्र हेरिसक्नु भएको छ भने तपाईँलाई कुन चलचित्र मन पर्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेखेर हामीसँग सेयर गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।